यत्रो जनता राजाको पक्षमा निस्किसक्यो।
त्यसले गर्दा राजा राजा भनेको नि त मान्छेले। राजा आफैले भन्नुपर्छ के भएको थियो त्यहाँ, एउटा माहौल बनिसकेको थियो। अब भारतको त पक्ष हिजोदेखि क्लियर छ, असामान्य स्थिति भयो भने हामी देश थामी खान त सकौँला, सरकारको ताबेदार हाजिर छ भने अब म फर्किन सक्छु, मलाई साथ दिनु पर्यो, ढाँटेकै छैन। उनीहरूले चाहिँ त्यो सबै गर्दा पनि हुने, हानाहान गर्दा पनि हुने, अनि राजाले चाहिँ गोर्खै जानु नहुने भन्ने कुरा गाडा, त्यो हातालाई भन्दा पातालाई खसखस भने जस्तो हो। सुतेका सुताहरू अचानक राजाको कुरा गर्न थाले, दुर्गा प्रसाई फिक्का परे। दुर्गा प्रसाईले खुल्लम खुल्ला भनेको छ यो व्यवस्था त मा कसम म नफालिकन छोड्दिनँ, माको त कसम खाइसके त, अनि धर्म बदनाम हुने हो क्या। त्यसकारण मैले चाहिँ हिजोदेखि चारवटा सूत्र भनिदिएको हुँ।
राजा ज्ञानेन्द्रले जुन खालको चुनौती खडा गरिदिएका छन् त्यो चुनौतीलाई थप बढावा दिने गरी उनी गोर्खा, उनको पनि राजनीति नै हो डाक्टर साहब।
राजनीति अरू के हो त, उनले त भनिराखेका छन् अब म फर्किन सक्छु, मलाई साथ दिनु पर्यो, ढाँटेकै छैन। त्यसपछि पञ्चहरू राजाको कुरा गर्नेहरू जुर्मुराएका छन्, त्यो पनि राजनीति हो। दुर्गा प्रसाईले खुल्लम खुल्ला भनेको छ यो व्यवस्था त मा कसम म नफालिकन छोड्दिनँ, माको त कसम खाइसके त, अनि राजनीति होइन त्यो। र राजा ल्याउँछु भनिरहेको छन्, त्यो राजनीति होइन।
कसम मात्रै होइन, तरवार भए तरवार, बन्दुक भए बन्दुकले खेलाउन त के रहेछ पावर भनिसके दुर्गा प्रसाई। उनले त पत्रकार सम्मेलन गरेर केसँग खेल्ने हो तयार हुनु भनिसके, त्यहाँ पुगिसक्यो विषय।
अनि त्यो त भनेपछि यो राजनीति नै हो, सबै कुरा राजनीति नै हुन्, राजनीतिभन्दा तल केही पनि कुरा हुँदैन। हाम्रो चिन्ता चाहिँ के हो भने यस्ता कुराहरूबाट केही गरी अस्तव्यस्त भयो, सामाजिक अराजकता भयो, दलहरू बिचमा द्वन्द्वहरू भए, असामान्य स्थिति भयो भने हामी देश थामी खान त सकौँला, हाम्रो शान्ति सुव्यवस्था के होला, मुलुकको भू अखण्डता के होला, सामाजिक सद्भाव के होला, अर्थतन्त्र के होला, विदेशी चासो हस्तक्षेप बढ्ने पो हो कि
राजा गोर्खा जुन जसरी जाने निर्णय गरेर अहिले यो पछिल्लो 25 गतेको काण्ड नसेलाउँदै उनी फेरि गोर्खा जाने, गोर्खाबाट फेरि फर्किने, जाँदा पनि त्यस्तै स्वागत उहाँ गोर्खामा तयारी छ, फर्किँदा फेरि अरू 50,000 भेला गर्ने कुरा होला। भनेपछि उनको यो अहिलेको गोर्खा यात्रा चाहिँ कस्तो खालको अर्थ राख्छ डाक्टर साहब अहिले यही बेला?
होइन।
तारको तार भयो नि उनको एक्सन पनि,
अब त्यो त उनको मार्गचित्र होला, उनको कार्ययोजना होला, उनका चाहिँ कार्यक्रमहरू होलान्। म नै गएको महिना कतार पुगेर आएँ, फेरि बोलाउने भन्दै थिए साथीहरूले, फेरि जाउँला। त्यसपछि चाहिँ उहाँ झापा गएँ, अब पोखरा बोलाउने भन्दैछन् साथीहरू, त्यहाँ जाउँला। यो किन यो राजा भन्नेले चाहिँ घरबाटै बाहिर निस्किनु हुँदैन भन्ने मान्यता हो कि के हो, मैले बुझिनँ। के गर्नुपर्ने राजाले?
निस्किसक्दा व्यवस्था गइहाल्छ नि त फेरि।
अनि त्यस्तो म त्यसमा छैन।
दलहरू त्यसमा पुगे, एमाले र माओवादी त राजा घरबाट दैलाबाट निस्किसक्दा व्यवस्था गणतन्त्र गइसक्छ भन्ने निष्कर्षले प्रतिरोधको आन्दोलनै बनाइराखेका छन् कार्यक्रम।
त्यो उनी त्यसकारण त्यसको अर्थ छैन। जस्तो मैले वामदेवको एउटा टिप्पणी हेरिरहेको थिएँ कि आज, म चाहिँ समाजवादीमा जाला कि भनेर एमाले मलाई घाँसको डालो देखाएको रहेछ भन्दै थिएँ क्या। त्यो हदसम्म छेकबार थुनछेक चालबाजीहरू हुन्छन्, त्यो राजनीति भयो, त्यसलाई यिनीहरूले राजनीति भने। र राजनीतिमा यी सब कुराहरू हुन्छन्, चल्छन्। वास्तवमा त्यो नमिल्ने कुरा हो नि त। वामदेव समाजवादी हो कि भन्ने भइरहेको थियो, एन मौकामा एमाले हो कि भन्ने कुरा आयो।
कुरा मिलिसक्यो, एमालेमा जाने कन्फर्म भयो भनेर उनीहरूले प्रतिक्रिया दिए मिडियामा।
भन्थे न समाजवादी जान सकियो,
अब अहिले मेरो त मिडियामा बोल्ने अवस्थै छैन भन्छन् वामदेव।
बस अब के भन्ने त त्यसलाई।
वामदेव पनि त एउटा त्यागबाट आएको नेता हो।
बोलाउन कामरेड भनेर बिहान फोन गरेको थिएँ, होइन मेरो त बोल्ने स्थिति छैन भने उनले।
र भनेपछि यस्तो यसलाई के भन्ने त? अब राजाको पनि 10 वर्षसम्म बोल्ने स्थिति थिएन, बोलेनन्। हिँड्ने स्थिति थिएन, हिँडेनन्। जब बोल्ने स्थिति आयो, जब हिँड्ने स्थिति आयो, बोले, हिँडे। यसलाई हामीले स्वाभाविक रूपमा लिनु पर्यो नि। अब उनले चाहिँ देशको प्रचलित नियम कानुनभित्रबाट यो गरे कि बाहिरबाट गरे? यदि बाहिरबाट गरेको भए त्यहाँ सरकारको ध्यान आकर्षण हुने नै छ। भित्रबाट गरेको हो भने त वैयक्तिक स्वतन्त्रता हो, नागरिक अधिकार हो, उनी पनि त एउटा सम्मानित नागरिकको रूपमा त गतिविधि गर्न त पाउँछन् होला नि त। त्यसकारण मैले चाहिँ क्लियर कट कुरा भनिदिएको छु, राजतन्त्रको सन्दर्भमा चारवटा सूत्र छन्, तीमध्ये कुनै पनि सूत्र कामयाब भयो भने राजतन्त्रको बारेमा एउटा अर्कै परिदृश्य चाहिँ खडा हुन्छ। होइन भनेदेखि राजतन्त्र कहीँबाट कहीँ जाँदैमा उत्तेजित हुनुपर्ने, आत्तिनुपर्ने, दुत्कार्नुपर्ने कारण चाहिँ केही पनि बन्दैन। मैले क्लियर कट कुरा भनिदिएको छु। अब यो जबरजस्ती गर्नेहरू, राजा आयो भने मै प्रधानमन्त्री हुन्छु, त्यसपछि मेरो अर्को साथी मन्त्री हुन्छ, उसले मलाई राजदूत बनाएर इन्डिया पठाउँछ, त्यहाँबाट म 3 करोड कमाउँछु, छोराछोरीलाई एम्समा भर्ना गर्छु, अनि सबै आएको पैसा पोको पारेर अमेरिका जान्छु भन्ने सपनावादीहरूको अगाडि चाहिँ मलाई केही पनि भन्नु छैन, किन यही प्रवृत्ति हाबी छ अहिले देशमा। त्यहाँ पनि त नक्कली भुटानी भएर गए भुटानमा, दियो त डन्डा, यिनीहरूले त पैसा खाएर पठाए। राज्य संयन्त्र नै लागेको रहेछ भन्ने कुरा देशको गृह सचिव, देशका गृहमन्त्रीहरू त्यसको फन्दामा परेबाट प्रष्ट हुन्छ। तर अमेरिकाले त मिना गर्दो रहेछ त। अब त्यहाँ खोजनीति हुँदैछ, बस विश्वभरि कमसेकम 25,000 नक्कली भुटानी भएर नेपालीहरू त्यहाँ पुगेका भन्ने छ। अब त्यसमाथि कारवाही भयो भने त्यसलाई के भन्ने त? त्यो त ढिलो चाँडो हुन्छ हुन्छ, कतिपय बच्लान् तर नबच्ने खतरा पनि त्यतिकै हुन्छ। अब यो त चलिरहने प्रक्रिया हो। अब यो कस्तो हरकत गरेका रहेछौँ त हामीले भन्ने कुरा, एकातिर भुटानीहरूको भागहरण गरियो, अर्कातिर आफ्नो जायजथा समाप्त भयो, त्यसपछि भविष्य पनि अन्धकारमा पर्यो। यसको जिम्मेवारी कसको त? डोनाल्ड ट्रम्पको। अब आएर उनले त साँच्चै नै जो थर्ड कन्ट्री सेटलमेन्टमा गएका विश्वभरिका नक्कली भुटानीहरूलाई गोर्खे लौरी लाएर चाहिँ यहाँ उतारिदियो भनेदेखि त्यो कस्तो हरकत हुन्छ त? त्यो सही हुन्छ कि गलत हुन्छ त? त्यसकारण यी सब कुरा चाहिँ के हुन् के होइनन् भन्ने चाहिँ सम्बन्धित पक्षले नै निरूपण गर्ने कुरा हुन्छ। तर यस्तो जोखिम मोलेर पनि आफ्नो वैयक्तिक फाइदाको लागि जे पनि गर्नुपर्छ हुन्छ भन्ने जो मान्यता हो। अब यहाँ दलहरूले नै सिकाएको, अघि मैले भने नि, अब मोरङमा नेविसङ्घहरू लड्दैछन्, पद्मकन्यामा अब अखिल नेविसङ्घको किल्ला स्वतन्त्रले जितिसक्यो, किर्तिपुरमा चुनावै भएन कि आएर लडन्त भिडन्त छ। त्यो के का लागि गर्नुपर्ने त? किन गर्नुपर्ने? उनीहरूले चाहिँ त्यो सबै गर्दा पनि हुने, हानाहान गर्दा पनि हुने, अनि राजाले चाहिँ गोर्खै जानु नहुने भन्ने कुरा गाडा। आफूले राम्रो काम गर्यो भने त राजा गोर्खा जाओस् कि चितवन जाओस् त्यसले के फरक पर्छ? अहिले धर्मको कुरा गर्छन् क्या, नास्तिक रहेछ यो, हिन्दू धर्म सिद्ध्याउन अमेरिकाबाट प्रोजेक्ट आयो भनेर चाहिँ हल्ला गर्छन्। अब एउटा यज्ञको नाममा जे हामीले पोखरामा सुन्यौँ, मैले देख्दाखेरि त्यस्तो कुराले चाहिँ हिन्दू धर्म बदनाम हुने हो। एउटा
अब विष्णुको अवतार मानेर बरपिपल पुज्ने खाले हिन्दू छन्, त्यसैको पण्डित चाहिँ सबै चौतारा काटेर बरपिपल नष्ट गरेर पुरातात्विक महत्त्वका वृक्षहरू समेत ध्वस्त गरेर चौतारो भत्काएर विध्वंस गरिरहेछ त्यहाँ। त्यहाँ एउटा उदाहरण भयो। अर्को महायज्ञकै नाममा दलितका घरमा डोजर लाएर सुकुम्बासी घर सर सबै भत्काइदिएर अहिले चाहिँ रुवाबासी गरिरहेछन् तराईमा। फेरि अर्को घटना, यो दुईटा बडा रोचक यज्ञका नाउँमा रोचक घटना भयो नेपालमा दुईटा। एउटा पण्डितले बरपिपल काटो चौतारो भत्कायो, अर्को दलितको घर भत्काएर महायज्ञ गर्ने। यस्तो खालको कुराले अहिले प्राथमिकताका साथ चर्चा पाइराखेको छन् डाक्टर साहब।
हो, यसले चाहिँ धर्म बदनाम हुने हो क्या। मैले छुवाछुत, महिला विभेद, घरेलु हिंसा, यस्ता कुराबाट चाहिँ दहेज, अन्धविश्वास, बोक्सी प्रथा, यस्ताबाट चाहिँ धर्म बदनाम हुने हो क्या। अब त्यो यज्ञ चाहिँ विवादित ठाउँमै गएर किन गर्नुपर्ने, पिपल नै किन काट्नुपर्ने, दलित बस्ती नै किन उठाउनु पर्ने, खुला ठाउँमा, उपयुक्त ठाउँमा, अर्कै ठाउँमा घच्च नहुने गरी गरे हुँदैन? यो हो नि त धर्मको बदनाम र धार्मिक रूपान्तरणको कारक तत्त्व भनेको चाहिँ यो हो र लाखौँ मान्छे एकैचोटि लिएर अम्बेडकर चाहिँ हिन्दूबाट बुद्धमा आएका भन्थे नि त्यही बेला। अब मान्छेलाई अछुत कुनै पनि धर्म समाज व्यवस्थाले भनिदिन्छ भने त्यो कुरा मान्य हुँदैन नि, मान्छे अछुत हुँदैन नि। मान्छे कुन कोणबाट अछुत हुन्छ भनौँ त? ऊ त्यो धर्ममा कुनै हालतमा बस्दैन के, यदि उसलाई त्यहाँ अछुत बनाइएको हो भने उसले त उन्मुक्ति खोज्छ। मान्छेलाई त मानवीय व्यवहार चाहियो र धर्मले मानवीय आचरण गरिदिनु पर्यो। धर्मले मान्छे मान्छे बिचमा विभेद गर्ने कुरा कुनै पनि धर्मले सिकाउँछ जस्तो मलाई लाग्दैन। तर धर्म चाहिँ कर्मकाण्डीय चरणमा आउँदाको अन्तरालमा यस्ता परिकल्पनाहरू पनि गरिए। महिलामाथि चाहिँ थुनछेक भयो, विभेदहरू भए, दलितहरूको पङ्क्ति बन्यो, धार्मिक आधारमा जातीय आधारमा दण्ड सजायका व्यवस्थाहरू भए। त्यस्तो हुँदैन नि, जातीय आधारमा दण्ड सजाय हुन्छ त्यस्तो? एउटै देशमा दलितलाई एउटा कानुन, ब्राह्मणलाई अर्को कानुन, त्यस्तो हुन्छ? यो भन्यो भने आस्तिक भइन्छ, तर यहाँको मान्यता त यही छ नि त। उसलाई मन नपरेको भन्ने बित्तिकै आस्तिक भइहालिन्छ अथवा नास्तिक भइहालिन्छ, त्यस्तो पनि हुन्छ। मैले धर्मलाई आस्तिक र नास्तिक कोणबाट सोचेकै छैन, मैले त्यो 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 मेरो दिमागमै छैन त्यो कुरा। धर्ममा म तटस्थ छु, म हिन्दू विरोधी भएँ कि नास्तिक भएँ त अब, तर म तटस्थ छु। आफ्नो कुला धर्ममा बस्नु, सनातनदेखि चलिआएको सबैले आफ्नो ठाउँमा रहेर परिपालन गर्नु त यसका निर्माताले नै भनिसकेको छ भनेदेखि अनि बिचमा आएका यी चाहिँ नवरङ्गीहरूले दाहिने देब्रे भन्नुको के अर्थ भन्छ? यसका संस्थापकले नै भने सबै आफ्नो कुला धर्ममा बस्नु, सक्यो कुरा, नो धर्मान्तरण, त्यसो भनिरहेछ। सनातनी सनातनमा बस्नु, हिन्दू हिन्दूमा बस्नु, अर्को अर्कोमा बस्नु, प्रकृति पूजा गर्नेले प्रकृति पूजा गर्नु, ढुङ्गा पूजा गर्ने ढुङ्गा पूजा गर्नु, काग पूजा गर्ने काग पूजा गर्नु, खोलो पूजा गर्ने खोलो पूजा गर्नु, पशुपति जानु, बौद्ध जानु, मस्जिद जानु। हिन्दू राजाको नाकमा एसियाकै सबभन्दा ठुलो मस्जिद त हाम्रो रत्न पार्कमा छ कि छैन? हिन्दू धर्मले यस्तो गर्यो उस्तो गर्यो गर्ने भए त्यो त्यहाँ हुन्थ्यो? त्यो भन्ने बित्तिकै यो राजावादी रहेछ भनिदिन्छन् फेरि। त्यसो भने हामी राजावादी हौँ भनेदेखि अनि नवराज सुवेदी चाहिँ के हुन् त फेरि? क्रान्तिकारी हुन्। झोक चल्दा उसलाई फेरि रको भनिदिन्थे होला फेरि। यसरी काहीँ पनि पुग्दैन नि। तर यहाँको चलन चाहिँ त्यस्तो हो।
डाक्टर साहब, यो जे चलन छ अहिले, अब धर्मको पनि चर्चा उति नै छ, राजा, धर्म, दल, गणतन्त्र, लोकतन्त्र आदि इत्यादि भन्ने कुरा विगतदेखि आजसम्म चलिआएकै कुरा हुन्। त्यसमा अहिले प्रधान रूपमा धर्म र राजाको चर्चा छ राजनीतिक वृत्तमा। यसमा नेपाली काङ्ग्रेसले बाटो बदल्दैछ भन्ने कुरा बजारमा आयो। काङ्ग्रेस चाहिँ अब हिन्दू राष्ट्रको पक्षमा अगाडि बढ्दैछ र उसले चाहिँ त्यो सङ्केत दिइ पनि सक्यो, शेरबहादुरले एक खालको प्रतिवेदन खबरदारी बुझी पनि सके। यो एउटा सन्देशमूलक कुरा हो र काङ्ग्रेस चाहिँ अब धर्म सापेक्ष हिन्दू राष्ट्रको पक्षमा आउँदैछ भन्ने खालको चर्चा पनि अहिले बजारमा आइराखेको छ। अर्को राजाबारे एमाले र माओवादीले यति कठोर प्रतिक्रिया दिँदै गर्दा काङ्ग्रेस किन मौन, यसको पनि अर्थ छ पनि भन्छन् मान्छेहरू। आर्जूले डेरा डन्डा छोडेकी छैनन्, त्यहाँ पनि अर्को सन्देश आउँछ र अनि हुन्छ उथल पुथल भन्ने पनि छन् यहाँ, त्यो बाटो हेरेर बस्नेहरू। यी तिनवटा अवस्थाहरूलाई डाक्टर साहबले कसरी लिनुहुन्छ, यी तिनवटा अवस्था र काङ्ग्रेस?
साँच्चै त्यो भयो भने त फेरि हामीले पनि 47को संविधान भन्नु पर्यो नि। यो धर्मनिरपेक्ष ल्याएको त हामीले होइन नि त, काङ्ग्रेसले नै हो। गणतन्त्र ल्याएको पनि हामीले होइन, काङ्ग्रेसले नै हो। संविधान संशोधन गर्नुपर्छ भनेको पनि हामीले होइन, यिनीहरूले नै हो। हामीले भनेको त संविधान संशोधनतिर लाग्यो भने ओह्रालो लाग्छ, पहिरो चल्छ है साथी हो। गाह्रोमा एउटा दोडा ढुङ्गा चलाउने बित्तिकै सिङ्गो गाह्रो पल्टिन्छ त्यहाँबाट। हिसाबसँग मात्रै त्यो गाह्रो चलाउन पाइन्छ, नत्र भने त्यही गाह्रोले किचेर चाहिँ समाप्त भइन्छ। हाम्रो भन्नुपर्ने कुरा यो थियो। अब उनीहरू चाहिँ हिन्दूमा जाने भने हिजो धर्ममा किन गएका त निरपेक्षमा? फेरि त्यसको जवाफ दिनु पर्यो। त्यस्तो बेलामा चाहिँ मान्छेले त्यसो भने हामीलाई पनि 47 चाहियो भन्छन्। संविधान संशोधन गर्ने भने ठिक छ, अरूले भनि पनि सकेको संविधान संशोधन गरौँ, तर हाम्रो एजेन्डा पनि त्यहाँभित्र हालिदिउँ। त्यहाँभित्र हाल्ने क्रममा चाहिँ हिन्दूवालाले के भन्छन् भने हामीलाई हिन्दू राज्य चाहियो भन्छन् हिन्दूवालाले, पहिचानवालाले हामीलाई पहिचान चाहियो भन्छन्, आत्मनिर्णयवालाले हामीलाई आत्मनिर्णय चाहियो भन्छन्। उनीहरूलाई चाहिएको मात्रै संशोधन गर्ने हो भने त अर्को पक्षले त त्यो त मान्दैन नि त।
त्यसकारण विचार गरौँ, नेताहरूकै कारणले आजको दिन आएको छ, नेतैहरूको कारणले अर्को दिन आयो भनेदेखि अब इतिहासमा उनीहरू चाहिँ उभिनुपर्ने हुन्छ। हाम्रो भनाइ चाहिँ के भने उनीहरू इतिहासमा उभिँदै गर्लान्, यो धर्मराज्य होला नहोला, तर तकलिफ त हामीले पाउने भयौँ नि त। जस्तो उनीहरूले 72 को संविधान घोषणा गरे, भारतले नाकाबन्दी लगाइदियो, कोपमा कोप पर्यो त, उनीहरूको त घर घरमा ग्यास आयो, सुरक्षाको व्यवस्था पनि राम्रो थियो। सर्वसाधारणले त बिचरा कागजमा चाहिँ आगो बनाएर भात उमालेर खानुपर्ने स्थिति आयो। त्यसकारण जनतालाई पिरमार्का पर्ने गरी सचेत पङ्क्तिले केही पनि गरिदिनु हुँदैन। मैले देख्दाखेरि त्यस्तो भयो भने अराजकता हुन्छ, अनास्था हुन्छ। त्यस्तो भयो भने हामीलाई चाहिँ त्यसमा चिन्ता हो। अब उनीहरू के ल्याउँछन् के ल्याउँदैनन् त्यो चाहिँ उनीहरूको कुरा हो। यो मैले देख्दा अब भारतको त पक्ष हिजोदेखि क्लियर छ, हामी नेपालमा हिन्दू राज्यको पक्षमा छौँ, उसले कहिले पनि ढाँटेको छैन यो कुरा। तर जबरजस्ती गर्ने त यिनीहरू हुन् नि त। एउटै अवस्थामा यो कुरा मान्ने हुनसक्छ, हामीले गल्ती गरेछौँ, अब हामी पन्छ्यौँ, अब अर्को पुस्ता आएर चाहिँ यसलाई व्यवस्थापन गरोस् भनेर उनीहरू त्यहाँबाट पन्छिनुपर्छ। नत्र भने जनमत सङ्ग्रह भनेका छन् कतिपयले, वस्तुलाई चाहिँ जनमत सङ्ग्रहमा लैजानु पर्यो, जनताले नै निर्णय गर्नु पर्यो। जनता चाहिँ हिन्दू कि हिन्दू भनिरहेछ, एउटा जनता चाहिँ राजा कि राजा भनिरहेछ, के भन्छ त जनता त्यसमा? तर नेताहरूले नै मिलीभगतबाट कुर्सीका लागि यस्तो हरकत गर्ने चाहिँ हैसियत बन्छ भने जस्तो लाग्दैन मलाई। उनीहरूले के सोचेर यो गर्दैछन्, किन गर्दैछन्, आरजु किन दिल्लीमा घ्याक पसारेकी छिन्, कहिले आउँछन् कि आइसकिन्, के कोसेली लिएर आउँछन् भन्ने कुरालाई चाहिँ मैले त्यस्तो महत्त्वको विषय ठानेको छैन। यो किन उनीहरूको स्वार्थसँग पदसँग जोडियो। पदका लागि चाहिँ घ्याकै पसार्ने, देश र जनताका लागि चाहिँ अलिकति पनि नसुनेर चाहिँ जबरजस्ती 72 सालको संविधान घोषणा गर्ने। हाम्रो काम चाहिँ त्यही संविधान उल्टाउने पल्टाउने, त्यसको संशोधन गर्ने इत्यादि गर्ने, सरकार गठन विघटन, हाम्रो काम यति छ। गर्दा गर्दै देश माग्ने भइसक्यो। सबै खर्च चुनावमा जान्छ, सबै खर्च चाहिँ संवैधानिक निकाय नियुक्तिहरूमा जान्छ, सबै खर्च चाहिँ सङ्घीयतामा जान्छ। जनता चाहिँ उजाड भइसक्यो, रोजगारीका लागि चाहिँ भौतारिनु पर्नेछ। अनि जनतालाई चाहिँ कहिले पनि मध्यनजरमा राख्नु नपर्ने, ती चाहिँ जनताका चासोका विषय हुने हुनाले म चाहिँ ती चाहिँ विचार विमर्श गरे पनि ठिकै छ भन्ने सोच्छु। अब हिन्दू राज्य आउँछ कि आरजु आउँछन् कि आउँदैनन् कि संविधान संशोधन गर्ने कि के गर्ने भन्ने कुरामा चाहिँ जनताको चासो बन्छ भन्ने जस्तो लाग्दैन।
डाक्टर साहब, अब जबरजस्ती जनताको चासोमा बदलिदिने खेलोमेलो पनि विगतदेखि भएका छन्। कतिपय जनताले माग्दै नमागेका चिजहरू थोपर्नुको परिणामको रूपमा आज यो स्थिति आएको कुरा पनि जगजाहेरै छ। जनताले दिएका सुझावका पोका प्रेस काउन्सिलका अफिसमा अहिले पनि थुपारिराखेको छ, कसैले खोलेन भन्ने आरोप पनि छँदैछ। आरोप भने सत्य, त्यो जनताका सुझाव, धर्मबारे लिएका सुझावहरू, संविधान निर्माणबारे लिएका सुझावका पोकाहरू खोलिएनन् भन्ने कुरा, ती पोकै नखोलिकन जसरी लादियो त्यसको असर चाहिँ अहिले देखिएको हो भन्ने तर्क गर्नेहरू पनि छन्। यही बिचमा अब मुख्य रूपमा राज संस्था के गर्ने भन्ने सवालमा शेखर र विद्या भण्डारीले नयाँ मोर्चा तयार गरेका छन् आन्तरिक रूपमा। उनीहरूले अब यो अर्को नयाँ कदम लिने तयारीका साथ अगाडि आएका छन्, बढिराखेका छन् भन्ने तर्क पनि बजारमा आयो। डाक्टर साहब, यसमा कतिको विश्वसनीय मान्नुहुन्छ, यो सम्भावना कस्तो छ?
मलाई त त्यो विश्वसनीय लाग्दैन, त्यसबाट केही हुने कुरा पनि छैन। उनीहरूले आफ्नो इतिहासको त्यति लामो धरोहरलाई त्यसरी तिलाञ्जली देलान् भन्ने कुरा मैले अहिले सोचेको पनि छैन। त्यसकारण मैले चाहिँ हिजोदेखि चारवटा सूत्र भनिदिएको हुँ। चारवटा मध्ये कुनै पनि सूत्रबाट केही पनि भयो भने त्यसलाई चाहिँ म अर्थ र तर्कपूर्ण मान्छु। अब यस्ता कुराको त म केही पनि तर्क मान्दिनँ, त्यसले कुनै नतिजा ल्याउँछ भने जस्तो पनि लाग्दैन। अब हाम्रो आँखा अगाडि छ नि त, यस्तै बाटो हिँड्नाले प्रकाश कोइरालाहरूको के भयो, सिपी मैनालीमाथि अहिले कस्तो प्रहार भइरहेछ, आरके मैनाली कहाँ पुगे, तारानाथ राणाबाट कहाँ छन् कि छैनन् तारानाथ राणाबाट अहिले? यही बाटोले त त्यस्तो भएको हो नि त। त्यसकारण यो चाहिँ बेकारको बाटो हो। तर उनीहरू के गर्छन् त्यो म भन्न सक्दिनँ।
काङ्ग्रेसको मौनताले के सन्देश दिन्छ डाक्टर साहब?
अब काङ्ग्रेसको त अब मैले पहिला नै भनेको छु, केपी ओली बढी बोलेर हारे, शेरबहादुर बोल्दै नबोलेर जिते।
हिजो रिपोर्टर्स क्लबमा थियौँ हामीहरू, त्यसमा काङ्ग्रेसका दुईटा युवा नेताहरू थिए। उनीहरू खुल्लम खुल्ला चाहिँ हिन्दू राज्य संवैधानिक राजतन्त्रको अथवा 47 सालको संविधानको पक्षमा देखेर उनीहरू यसको लागि जनमत सङ्ग्रह माग्दै थिए। अनि तिमीहरूलाई यत्रो बोल्दा डर लागेन, पार्टीले कारबाही गर्दैन केटा हो भनेर थिएँ मैले, होइन हामी त अघि बढ्यौँ भन्दै थिएँ। अब यही धार शेखरले प्रतिनिधित्व गरेको भए कुरा राफसाफ भइहाल्यो। अब त्यो लिएर आउँछन् उनीहरू भनेदेखि जनताको एउटा पङ्क्तिको माग पनि हो त्यो, तर म त्यसले स्थायी समाधान दिन्छ भनेर सोच्दिनँ। स्थायी समाधानको लागि चाहिँ चारवटा सूत्रमै जानुपर्छ हामीले। चारवटा सूत्रबाट सल्टाइयो भने त्यो एउटा विधि हुन्छ, त्यो एउटा प्रक्रिया हुन्छ। बाँकी चाहिँ हचुवा हुन्छन्, अब किचकिच रहिरहने भयो नि त।
अझ बढेर जाने भयो किचकिच त।
यस, त्यो हुने भयो। जस्तो यो किन भयो त भन्दा संविधान सभा मार्फत राजतन्त्र उन्मूलन गरिएको थिएन, उपयुक्त विधिबाट चाहिँ धर्मनिरपेक्ष बनाइएको थिएन। त्यसकारण उपयुक्त प्रक्रियाबाट चिज छिर्नु पर्यो नि त। जबरजस्ती उनीहरूले चाहिँ गणतन्त्र भनेका थिए। अब यसमा राजा नै पनि उत्तिकै जिम्मेवार देखिन्छन्, किनभने जुन वैशाख 11 गतेको चाहिँ शाही घोषणा भएको थियो, त्यो शाही घोषणा अन्तर्गत विघटित प्रतिनिधि सभाको पुनर्स्थापित भएको हो भनेदेखि राजाको बारेमा चाहिँ त्यहाँ के थियो त? त्यो त हामीलाई थाहा छैन नि। त्यो त राजैले भन्नुपर्ने कुरा हो नि त। उनीहरू खेलवाड गर्ने अनि हामी किन कोपमा पर्ने,
त्यो कुरा अहिले सिपी मैनाली भनिदिरहेछन्।
त्यो आउनुपर्छ।
वैशाख 10 को कुरा चाहिँ यस्तो थियो भन्छन् सिपी, राजाको मौनता छ त्यसमा के हो भन्ने कुरा।
यस्तो त्यो भनेर हुँदैन नि। सिपीले भनेर त्यो भन्ने आधिकारिक व्यक्ति पनि सिपी होइनन्, उनी आधिकारिक व्यक्ति होइनन् नि त्यसो भन्ने। त्यो हातालाई भन्दा पातालाई खसखस भने जस्तो हो। राजा आफैले भन्नुपर्छ के भएको थियो त्यहाँ। हामीले त खालि एउटा सैद्धान्तिक व्याख्या गरिदिएको हो कि प्रक्रिया पुरा नपुर्याइकन विधि मिचेर नेपाललाई चाहिँ धर्मनिरपेक्ष पनि बनाइएको छ र गणतन्त्र पनि ल्याइएको छ, यही नै कुरा हो। अब तर मैले भने के गर्ने, राजा हुँ को हुँ, राजाको राजभक्त हुँ, सरकार भन्नेवाला एक शब्द बोल्दैनन्। हामीले बोलेर के हुन्छ? हुन्छ कि सरकारको ताबेदार हाजिर छ भन्नेहरू कहाँ छन् त अहिले? एउटालाई यही कुरा भनिदिएको रिसले मुख छोडेर पतुर्दै हिँड्न थाल्यो। अब अर्को पनि फेरि त्यसरी नै लाग्यो भने कसलाई कसलाई झेल्ने त फेरि हामीलाई गाह्रो के, बोल्न वक्तालाई पनि गाह्रो छ। उसले सोचे अनुसार बोलेन भने कोपमा परिहालिन्छ, उसले सोचे जस्तो बोल्न सकिँदैन, किन सबै मान्छेका आफ्ना विवेकहरू हुन्छन् नि, ती विवेकहरूलाई प्रयोग गरिन्छ नि त, त्यो अनुसार बोलिन्छ। कहिले उसलाई फाइदा पनि भएको होला, कहिले उसलाई घाटा पनि भएको होला। फाइदा भयो भने चुप लाग्ने, घाटा भयो भने उत्तेजित भइहाल्ने, मुख छोड्ने, त्यस्तो हुन्छ। तर यहाँ त्यो देखियो अभ्यास। त्यसकारण हामी यो जोखिम नलिउँ भन्छु म। आफ्नो कुरा सकौँ, आफ्नै वरिपरि घुमौँ, उनीहरू जे गर्छन् उनीहरू नै गरून्, नत्र राजाले नै भन्नुपर्छ के भएको थियो त 11 गते। मैले भन्थेँ कि एउटा इतिहासको विद्यार्थीको हैसियतले मैले भन्थेँ कि प्रक्रियाभन्दा बाहिर गएर नेपालमा गणतन्त्र ल्याइएको छ, राजतन्त्र हटाइएको छ। हिन्दू राज्यको कुरा पनि त्यही हो। जनताबाट आएका सुझावहरू खोल्दै नखोलिकन नेपाललाई चाहिँ धर्मनिरपेक्ष बनाइएको छ। तर जो आफू हिन्दू हुँ भन्यो त्यही नाममा चाहिँ संसदभित्र पुग्यो, उसले पनि मिलीभगत गरेर माल गोदियो, पद हत्यायो, एक शब्द पनि बोलेन। अब हाम्रो आवाज फिक्का पर्यो, हामीले भनेर केही पनि भइलागेन। त्यसकारण सरकारवालाले नै भन्नुपर्छ यहाँ भएको के थियो, ज्ञानेन्द्रको सूत्रले नै भन्नुपर्छ कि यहाँ भयो, सिपीले भन्न हुँदैन।
डाक्टर साहब, यो खेलोमेलोभित्र राजावादीहरूको जुन खालको बवन्डर छ, आफैमा नमिलेको, असन्तुष्ट रहेको, एकले अर्काको अस्तित्व अस्वीकार गरेको भन्ने खालका कुराहरू जो बजारमा आए, यी कतिको अर्थका विषय हुन्?
अब यी सन्दर्भ कोही क्रममा आएका विषयहरू हुन्। मैले त के भनेको छु भने नेपालमा राज संस्था पनि राजाको जय जयकार गर्नेहरूबाट नै गएको हो र अहिले आएन भने पनि राजाको जय जयकार गर्नेहरूकै द्वन्द्वको कारणले आउँदैन। एउटा माहौल बनिसकेको थियो, अब उनीहरू लड्न थाले, सुतेका सुताहरू अचानक राजाको कुरा गर्न थाले, दुर्गा प्रसाई फिक्का परे। यसले त राजतन्त्रलाई त वाञ्छित परिणाममा पुर्याउन त अवरोध नै त हाल्छ होला नि। यदि त जसले पनि बुझ्दो हो नि त। उनीहरू आफै लडालड गरेर बरु यहाँ पानी बाराबार भएका गणतन्त्रवादीहरू एक ठाउँमा आए, केपी ओली प्रचण्डलाई फोन गर्न थालेछन्, उठाइहालेको त छैन तर फोन गर्न त थाले नि त। 15 दिन जति गऱ्यो भने उठाउन पनि बेर छैन।
उनीहरूमा कमसेकम फोनसम्म गर्नुपर्छ भन्ने सोच आएछ। राजावादीहरू लडालड गरेर हिँडेका छन्। तँ भए ठाउँमा म आउँदिनँ, म भए ठाउँमा त नआइज। हाम्रो बालकृष्ण नेउपानेले त अब यो राजा साजाको कुरा छोड्ने, म वकालततिर पूर्णकालीन हुन्छु भन्न पो थाले अरे। राजाको कुरा धुमधाम गर्ने यिनीहरू हुन् र नवराज सुवेदी हुन् र राजाको कुरा गर्ने, राजाको कुरा धुमधाम गर्ने सुरुमा भनेका बालकृष्णहरू नै हुन्।
कमल थापा बालकृष्णहरू नै हुन् नि। अलि जोडका साथ राजा भन्ने त सङ्कटमा पनि राजा भनेर अभिव्यक्ति दिने त बालकृष्ण नेउपानेहरू नै हुन्।
बालकृष्ण एकचोटि सुरेन्द्र भण्डारीले कुरा उठाए, त्यसपछि यसलाई अलिकति एक्सेलरेट गरेको चाहिँ डाक्टर केबी रोकाएले हो। त्यसपछि त दुर्गा प्रसाईले नै हो। यही हो नि कुरा। अब अहिले त नवराज सुवेदी अब अगाडि आइपुगे। उनी त राजालाई दुध काट्ने मान्छे उनी जो भूमिगत गिरोह भनेर चाहिँ दरबारियाहरूलाई दुध काट्ने भने पङ्क्तिमा त यिनी थिए हिजो त। अब अहिले उनी आइपुगे त्यो ठाउँमा। कतिपय मान्छेले चाहिँ बरु जगमान भनेका थिए। हाम्रो भनाइ चाहिँ के थियो भने पहिला तिमीहरू एक हुनुपर्छ, त्यसले एउटा सन्देश दिन्छ। मैले यो जगमान गुरुङवाला एउटा कार्यक्रममा गएर भनेको थिएँ, तिमीहरूकै कारणले यो सब भएको। सरकार सरकार भन्ने 5 चोटि 9 चोटि 21 चोटि मन्त्री हुने, छोराछोरीलाई विदेशी नागरिकता गराएर ठ्याक्क विदेशमा सेटलमेन्ट गराउने, त्यही बाटोबाट यहाँको पोको त्यो 25 करोडको ट्रकमा हालेको पैसा जस्तो अमेरिका पुर्याउने, अनि राजा गइसकेपछि सबै समस्याको जड चाहिँ यही राजा हो भनेर चाहिँ दुध काट्नेकै कारणले राजतन्त्र गएको हो नेपालबाट। अब अहिले आउन आँट्यो भने पनि यस्तै प्रवृत्तिले गर्दा चाहिँ अवरोध हुने हो।
तस्करीमा पनि मालिक चाहिँ उम्केर भरिया पक्राउ पर्ने जस्तो मर्ने जनता छोरा खाने जो जुन जुन व्यवस्था आए पनि यिनीहरू नै भए होइन डाक्टर साहब? बौद्धौ लाउँदा पनि काङ्ग्रेस एमाले माओवादी, अब लोकतन्त्र आए गणतन्त्र आए पनि काङ्ग्रेस एमाले, तिनै नेता तिनै पात्र, जुनसुकै व्यवस्था अदल बदल भए पनि मान्छे चाहिँ यिनै हाली मुहाली हुने भयो, मर्ने अप्ठ्यारोमा पर्ने चाहिँ सर्वसाधारण जनता भए निरन्तर होइन डाक्टर साहब?
अब मान्छे को आयो के आएन भन्ने कुरा चाहिँ प्राविधिक भयो, तर प्रवृत्ति चाहिँ सेम रह्यो। रघु पन्तले पनि त्यहाँ भने यो तस्करी सन्दर्भमा त फरकै परेन, निरन्तरता नै कायम रह्यो भने नेताका सबै छोराहरू यस्तो काण्डमा मुछिए। हिजो चाहिँ राजाका भाइ भतिजाहरू भन्ने कुरा थियो, तर हिजोको र आजको फरक के थियो भने हिजो त्यसो गर्दाखेरि राजाले चाहिँ डन्डा पनि चलाउँथ्यो, धीरेन्द्रले नै गद्दी छोड्नु पर्यो, डिबी लामा नै जेल परे, भरत गुरुङ नै जेल परे नि त। यिनीहरूले त उनीहरूलाई जेलबाट निकालेर मन्त्री बनाइदिए। यो भिन्नता चाहिँ यो हो। अब उनीहरूले अब यिनीहरू त खोइ सबै लाज यिनीहरूले पचाइसके जस्तो लाग्छ क्या मलाई। यसको चाहिँ हामीले भन्नुपर्ने कुरा चाहिँ के हो भने साबिक आइजी जान लागेको, नयाँ आइजीले सबै टेकओभर गरि नसकेको जुन सन्धिकाल थियो नि बिचको सङ्क्रमणकाल, त्यो सङ्क्रमणकालको बाई प्रोडक्ट हो यो चाहिँ। हुन यो 25 करोड चाहिँ, किनभने अब यो त नियमित यही हुन्थ्यो भन्ने कुरा त यहाँबाट प्रष्टै देखिन्छ नि त।
यो 25 करोड चाहिँ बुझबुझरात भएको भए यो भइसकेको भए यो अगाडि बढ्ने नै थिएन,
सकिजान्थ्यो, बढिहाल्थ्यो, यो सिद्धिहाल्थ्यो, फासफुस हुन्थ्यो, हामीले थाहा आउने नै थिएन।
यो बाहिर आउने नै थिएन।
कहाँ आउनु, ट्रकमा पैसा गइरहेछ, हामीलाई कसरी थाहा हुन्छ, हामीलाई त थाहा हुँदैन। अब अहिले कतिपयको भनाइ चाहिँ के छ भने त्यहाँ मोलतोल नमिलेपछि तीभित्रको एउटाले सुराकीको काम गर्यो र यो एक्सपोज भएको एउटा त्यो भने मैले देख्दाखेरि चाहिँ साबिक आइजी र नवनियुक्त आइजीको बरबुजारमा रहेको ग्यापिङले गर्दाखेरि चाहिँ यो भएको हुनुपर्छ। किनभने कमिसन खायो भने त साबिकले खायो, अहिलेले त खान नपाउने भयो। अब त्यसो भने हामीले सेटिङ मिलाउनु गर्दा क्रान्तिकारी पनि हुने भइयो।
अहिलेले खानालाई पनि सेटिङ मिलाउनु पर्यो। अब यो बोर्डर एरियामा त्यस्तो हुन्थ्यो, काठमाडौँमा अहिले केन्द्रमा सबैतिर त्यस्तो हुने प्रचलन विकास भयो डाक्टर साहब। यहाँभन्दा बढी भयो भने पनि फेरि समस्या होला। जे खालको चित्र छ समग्रमा राजनीति जस्तो छ त्यस्तै स्थिति अरू क्षेत्रमा पनि छ भनेर बुझ्नुपर्ने र चित्त बुझाउनु पर्ने स्थिति हुन्छ। यी समग्र विषयहरूबाट सुधार र निकास निकाल्ने बाटो छ डाक्टर साहब कुनै
त्यो त अब हाम्रो विल पावरमा हामी सुधार र निकासका पट्टि छौँ भने छ, होइन भने त छैन। यो त व्यवस्थाको कारणले उत्पन्न भएको स्थिति होइन नि, हाम्रा कारणले उत्पन्न भएको स्थिति हो नि त। हामी नसुध्रिने अनि व्यवस्थालाई मात्रै गाली गर्ने कहाँ हुन्छ त? हामी सुध्रियौँ हुन्छ। जस्तो राष्ट्रपति कार्यालयमा चाहिँ 7 जनाको नियुक्तिको नाम लिएर आयो क्या, सालो साली, जेठसाजूको छोरो, छोरी, भतिजी भनेर हुन्छ त?
भनेर भएन, अब लाजुनेलाई हुँदैन।
हुँदैन।
यत्रो जनता राजाको पक्षमा निस्किसक्यो, राष्ट्रपतिको हरकत त्यस्तो छ, अझ बलियो सहयोग पुर्याइरहेछन्,
अनि लगेर बस हो, त्यसले गर्दा राजा राजा भनेको नि त मान्छेले। अब ऊ आयो रामवरणले 65 लाख कि कति निकासा रामवरण, 35 लाख कि 26 लाख चाहिँ विद्यादेवीको नाममा निकासा भन्ने कुरा आयो। यही बेलामा आयो त्यो कुरा। अब उपराष्ट्रपतिको कहाँ हो कहाँ हो, अब ज्ञानेन्द्र शाहीले त्यही भनिरहेछ नि चाहिँ यो 15-16 वर्षमा चाहिँ 17वटा सरकार बने, 1000 सांसद भए, 30 जना मुख्यमन्त्री भए, 32 जना प्रदेश प्रमुख भए, मन्त्री कति भए हिसाब किताबै छैन। सम्पूर्ण राज्यको आय स्रोत चाहिँ त्यहाँ खर्च भयो नि त। फलस्वरूप यता अस्पताल पनि खुलेन,
खुलेका पनि बन्द भए।
खुलेका पनि सबै बन्द हुन थालेपछि चाहिँ पेट पाल्न भाइ छोराले चाहिँ 55 डिग्रीमा गएर बेल्चा चलाउनु पर्यो। त्यहाँ गएर बरु राजाले गरेको व्यवस्था हो नि त। सबै जसो मुस्लिम कन्ट्रीहरू त राजतन्त्रात्मक हुन्। यहाँबाट त्यहाँ गएको एउटा कामदारले 2.5 लाख तलब खान्छ, यहाँ चाहिँ राष्ट्रपतिको तलब चाहिँ 1.5 लाख हुँदैन। भनेपछि त राजतन्त्र त समस्या होइन रहेछ, समस्या त हामी पो रहेछौँ भन्ने चेतना चाहिँ त्यहाँबाट। एकजना साथी थियो मेरो उतै मध्यपूर्वको, उसले के भन्थ्यो भने यो राजावाला अहिले जो गतिविधि देखा पर्यो डाक्टर साहब, मैले त आफ्नो गाउँबाट 100 मान्छेलाई काठमाडौँ झिकाउने र बसुन्जेलसम्म खाने बस्ने व्यवस्था हुने गरी मैले यहाँबाट खर्चै पठाइसकेँ, राजाको पक्षमा त माहौल बनाइदिनु पर्यो भन्दै थियो उसले। किन उसले त्यो गर्यो त भन्दा अब त्यहाँ राजा छ, 2.5 लाख तलब खान पाइरहेछ उसले, केही राजा भएर केही फरक परेको छैन क्या। ल एन्ड अर्डर टक्क मेन्टेन छ, कल कारखाना चलेका छन्, आय स्रोत बढेको बढै छ, घट्ने भन्ने कुरै छैन। अब यहाँ यो सबै नभएको राजाको कारणले भनेर राजाले डाँडो कटाइयो। भरे त राजा गइसकेपछि त झन् पो समस्या भयो त, उल्टो भएको पूर्वाधार पनि चाहिँ गुम्न पुग्यो। एउटा किताब विमोचन भयो गएको हप्ता, त्यो किताब मैले पढिरहेको थिएँ। त्यो किस्सा चाहिँ इन्डोनेसियाको थियो। इन्डोनेसियामा चाहिँ के रहेछ भने सुकार्नोको पालामा जम्मा 3टा मात्रै राजनीतिक दल रहेछन् त्यहाँ। 3टा राजनीतिक दल छन्, ती 3टा राजनीतिक दलले पनि कार्यक्रम गर्नु पर्यो भने आइतबार यसले गर्नु पर्यो भने बिहिबार उसले, बिहिबार यसले गर्यो भने मङ्गलबार यसले गर्ने गरी मात्रै सरकारबाट त स्वीकृति लिएर चाहिँ कार्यक्रम गर्न पाइने। हाम्रो त सत्ताधारी दलकै राजमार्गमा गएर कार्यक्रम राख्छ, अब फेरि प्रतिकारमा उत्रिन्छ भन्ने कुरा अघि नै आइरहेछ। भनेपछि त हामी त मध्ययुगमा छौँ अहिले पनि, हाम्रो राजनीतिक आचरण त सुध्रेको छैन। जबसम्म यो कुरामा चाहिँ हाम्रो सुधार आउँदैन तबसम्म हामीले अपेक्षा गरेको कुरा चाहिँ केही पनि हुँदैन। नेताहरू कर्मचारीहरूलाई नै ठाउँ ठाउँमा राखेर मोज मस्ती गर्नेपट्टि छन्। किनभने एउटा बौद्धिक त्यहाँ गयो, विवेक भएको मान्छे त्यहाँ गयो, जस्तो निर्वाचन आयोगमै विवेक भएको मान्छे पुगिदियो, अख्तियारमै विवेक भएको मान्छे पुगिदियो, राजदूत नै एउटा विज्ञ व्यक्ति गयो भने त यिनीहरूले के के त्यहाँ गराउँछन् भन्ने कुरा त बाहिर ल्याइदिने भयो नि त। म त्यति बेर बेल्जियम राजदूतावासमा पुगेको थिएँ, अनि एउटा नेताको फोन आउँछ अरे, म फ्रान्स आएँ, मलाई गाडी पठाउनु। अब बेल्जियमबाट फ्रान्स 5 घन्टा लाग्छ कारमा, अब गाडी पठाउनु हो भने त स्वीकृति लिनुपर्छ, खर्च फेरि केही पनि हुँदैन, गाडी त्यसै त्यहाँ पुग्दैन। मलाई त यो कुरा मिल्दैन हजुर भन्नु पऱ्यो नि त, यसले जागिर खाने भन्छ कि छैन भन्छ अरे। त्यो राजदूतले मलाई के भन्थ्यो भने नेपाली नेताहरूलाई त मैले यहाँ आएर मात्रै चिने, राजदूत हुनुभन्दा त नहुनु राम्रो रहेछ भन्दै थियो। यहाँ मलाई तपाईँ किन राजदूत हुनु नभएको, चाँडो राजदूत हुनु पऱ्यो भन्छन् मलाई। राजदूतको व्यथा त मलाई थाहा छ नि त। ए त्यसै पनि पैसा तिरेर जानुपर्छ, 2-3 करोड बुझाउनु पऱ्यो, अब त्यो निकाल्नु पर्यो, त्यो निकाल्ने क्रममा लक्की शेर्पा उल्टै मानव तस्करीमा पऱ्यो नि बदनाम मात्रै भयो। अनि यहाँ त भएर पनि जस छैन, नभएर पनि जस छैन। त्यसकारण योग्यता क्रममा जानै पर्छ हामीले। योग्यता क्रमले मात्रै यी सबै कुरालाई चाहिँ सम्बोधन गर्छ। फर्स्ट कम फर्स्ट सर्भ, जसले त्याग गरेको छ त्यसले अवसर पाउँछ, जो गर्न सक्छ त्यसले अवसर पाउँछ। अब कुलमान गर्न सक्ने देखिएका छन्, मन्त्री लाठो लिएर त्यही कुलमानलाई लखेट्नेपट्टिमा छन्, हामी ताली बजाउनेपट्टि छौँ। अनि जहाँसम्म यस्ता मान्छे भइन्छ त्यसमा हामीले चाहेको कुरा प्राप्त होला त? मलाई त प्राप्त होला जस्तो लाग्दैन। प्राप्ति चाहिएको हो भने योग्यता क्रममा हामीले जानै पर्छ, त्यसले मात्रै केही कुरा दिन्छ, होइन भने हामी धरापमै परेर जान्छौँ। यसलाई मैले नियति भनिदिएको छु।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।